ट्याम्के डाँडाको चाहिँ लाली गुराँस, यहाँको चाहिँ सिनहरू दामी देखिँदो रहेछ। यहाँबाट ऊ तलसम्म यो जङ्गलै सब लाली गुराँस, लाली गुराँसै लाली गुराँस। ट्याम्के डाँडाको रमाइलो एरिया ठाउँ हो यो। हामी ट्याम्के डाँडाको लाली गुराँस हेर्न आएको हौँ होइन त। ल यस्तो रातै देखिँदो रहेछ यो ठाउँमा लाली गुराँस फुलिरहेको अवस्था देखिन्छ। चाहिँ लाली गुराँस टिप्दै हुनुहुन्छ ट्याम्के डाँडामा आएर। भचुरको लाली गुराँस कस्तो छ म्याडम?
अझै एउटा मामु।
ए सङ्घसभाको टिमहरू सबै आउनुभएको रहेछ ट्याम्के डाँडामा। ट्याम्के डाँडाको ढुङ्गा लाली गुराँस, ट्याम्के डाँडाको लाली गुराँस। यो ट्याम्के डाँडाको लाली गुराँसको भ्यू एकदम ढकमक्क फुलेको रहेछ। यो ठाउँमा चाहिँ रमाइलो ठाउँ देखिँदो रहेछ। यो यतिखेरको मौसममा चाहिँ लाली गुराँस टन्नै फुल्दो रहेछ। ल है तलबाट हेर्ने माथि ट्याम्के टावरबाट हेर्दाखेरि साथीहरू सानो सानो देखिँदो रहेछ। टावरबाट चढ्दा देखिने दृश्यहरू यस्तो देखिँदो रहेछ। भचुर ट्याम्के डाँडा भन्ने ठाउँमा आइपुग्यो र यो टावरबाट चढ्दा चाहिँ काठमाडौँको सुन्धारा देखिन्छ भन्छन्। यहाँबाट चाहिँ फोटो भिडियो लिँदैछु म। यहाँ माथिबाट देखिने माथिबाटको सिनबाट हेर्दाखेरि लाली गुराँस प्रशस्ति नै फुलेको देखिन्छ। अवलोकन गर्दाखेरि धेरै रमाइलो ठाउँ देखिन्छ। दीपक सर र म लगायत हाम्रो परिवार यो ट्याम्के डाँडामा चाहिँ यो सिँढी गर्दैछौँ, हिँड्दैछौँ। आज अवलोकन गरेर आएको साथीहरू हिँड्दै हुनुहुन्छ। यहाँबाट चाहिँ यो ट्याम्के डाँडाबाट चाहिँ टपबाट चाहिँ टावरबाट हेर्दा चाहिँ काठमाडौँ सुन्धारा देखिन्छ भनिने कुरा सुनियो। र पहिला आउँदा यहाँ खाल्टो मात्रै थियो भने अहिले चाहिँ यो टावर बन्दै रहेछ र हामी पनि यो टावरमाथि गएर चाहिँ तल झर्दैछौँ। यो टावर चाहिँ जस राम्रो बन्दै रहेछ यहाँ। अब यदि तपाईँहरू कुनै ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने यो टावर पनि हेर्नका लागि र यहाँको लाली गुराँस हेर्नका लागि आउन सक्नुहुन्छ। यो तपाईँको भ्यूमा चाहिँ हेर्न आउँदाखेरि यो ट्याम्के डाँडाको चाहिँ रमाइलो यात्रा हाम्रो ग्रुपमा। ट्याम्के डाँडाको शिव मन्दिर, यहाँ चाहिँ यस्तो शिव मन्दिरहरू छ। यहाँ चाहिँ यहाँको मान्छेहरूले चाहिँ पूजा गर्नुहुन्छ यो मन्दिरमा आएर। यस्तो ठाउँ छ यो। यहाँ चाहिँ ढुङ्गाहरू साह्रो राम्रो छ।
दिदी, अलिकति मैले यो फुल चढाइदिएँ है।
ल आऊ नानी आऊ।
आज 2081 साल चाहिँ चैत्र 25 गते चाहिँ यो ट्याम्के डाँडामा चाहिँ हाम्रो दीपक सर लगायत म कृष्णबहादुर श्रेष्ठ चाहिँ यो शिव मन्दिरमा चाहिँ दर्शन गऱ्यौँ।
शिव मन्दिर।
दर्शनको सिलसिलामा हाम्रो चाहिँ झापाबाट दीपक सर र म शङ्कर सर कृष्णबहादुर श्रेष्ठ चाहिँ हाम्रो दिक्तेल हलेसीको दर्शनको यात्रा हुँदैछ र यहीँबाट चाहिँ तपाईँहरूलाई नमस्कार गर्न चाहन्छु। र तपाईँहरू पनि यहाँ ठाउँमा आएर चाहिँ मनोरञ्जन लिन आउनुहुन्छ भने सबै यो भिडियोलाई चाहिँ सेयर गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।
जाउँ।